पछिल्लो चुनावी परिणामपछि नयाँ राजनीतिक शक्तिहरू उदय भइरहेका छन्। जनअपेक्षा, प्रशासनिक सुधारको माग र सेवा प्रवाहप्रतिको असन्तुष्टिका बीच अब राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्र बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने प्रश्न बहसको केन्द्रमा छ। पूर्वसचिव शंकर कोइरालाका अनुसार प्रभावकारी शासनका लागि राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रबीच विश्वास, सहकार्य र स्पष्ट कार्यसम्बन्ध अनिवार्य हुन्छ। नेतृत्वले स्पष्ट दिशा दिनु र प्रशासनले निष्पक्ष तथा निष्ठापूर्वक सहयोग गर्नु नै सुशासनको आधार हो भन्ने धारणा उहाँको छ। यही सन्दर्भमा प्रशासन डटकमले सुरु गरेको मल्टिमिडिया बहस श्रृङ्खलाको यो अङ्कमा बदलिदो राजनीतिक परिवेश, नेतृत्व प्रशासन सम्बन्ध, कर्मचारी व्यवस्थापन, सरुवा प्रणाली, संघीय समन्वय तथा सुशासनका चुनौतीबारे पूर्वसचिव शंकर कोइरालासँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। अहिले नयाँ राजनीतिक शक्तिहरू उदयमान हुँदै सत्तातर्फ उन्मुख भइरहेका छन्। यस्तो अवस्थामा उनीहरूले प्रशासनिक संयन्त्रबाट प्रभावकारी रूपमा काम लिन कस्तो नेतृत्व शैली अपनाउनु पर्ला जस्तो लाग्छ?
अब सबभन्दा पहिला त तोकिएको समयमा सामान्यतया शान्तपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको छ र यसमा निर्वाचन सम्पन्न गर्नमा वर्तमान सरकार र सरकारका सबै अङ्गहरूलाई म चाहिँ एउटा उहाँहरूको प्रशंसा पनि गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र साथसाथै अहिले अब निर्वाचनपछि नयाँ नेतृत्व आउँदैछ। अब नयाँ नेतृत्वलाई पनि उहाँहरूको कार्यकाल अब सफल होस्, जनताले दिएका जुन एजेन्डाहरू छन् त्यो काम गर्न चाहिँ सामर्थ्य भएर रिजल्ट अथवा परिणाम निस्कियोस्, त्यसको लागि पनि म शुभकामना दिन्छु। अब जहाँसम्म रह्यो नयाँ नेतृत्व र प्रशासन बिचको सम्बन्धको कुरो छ, हामीले कुनै पनि नीतिगत निर्णय होस्, नीति निर्माण होस् अथवा नयाँ कामको थालनी गर्दाखेरि अथवा पुरानो काममा हामीले परिवर्तन गरेर नयाँ ढङ्गले हामीले काम गर्न खोज्यौँ भने त्यसमा राजनीतिक नेतृत्व र प्रशासनिक तन्त्रको चाहिँ अत्यन्तै सहकार र समन्वयको आवश्यकता पर्छ। किनभने देशलाई सञ्चालन गर्ने त राजनीतिक नेतृत्व हो, प्रशासन यन्त्र भनेको सहयोगी हो र यो नेतृत्व गर्ने र सहयोग गर्ने बिचको वातावरण अत्यन्तै सुमधुर र एकदमै एकले अर्कालाई विश्वास गर्ने किसिमको हुनुपर्छ। यदि त्यहाँ विश्वासको सङ्कट भयो भने न त नेतृत्वले सफल रूपमा काम गर्न सक्छ, न त प्रशासन क्षेत्रले नै नेतृत्वलाई सहयोग पुर्याउन सक्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो विभिन्न किसिमका यो सल्लाहकार मण्डली राख्ने होइन, अथवा विज्ञ टोलीहरू राख्ने, अनि तिनीहरूको दबाब र प्रभाव चाहिँ प्रशासन यन्त्रलाई दिने है, त्यस्तो किसिमको अवस्था आयो भने मलाई लाग्छ प्रशासन यन्त्र राम्रोसँग चाहिँ काम गर्न सक्दैन। र प्रशासन यन्त्रले पनि के गर्नु पर्यो भन्दाखेरि मौजुदा ऐन नियम र जनताको हितमा नेतृत्वकर्तासँग स्पष्ट बोल्न सक्ने हिम्मत चाहिँ राख्नुपर्छ। यदि ऊ जी हजुरीमै उसले आफूलाई प्रस्तुत गर्यो भने निश्चित रूपमा त्यसले सही दिशानिर्देश गर्न नसक्न पनि सक्छ। त्यसले गर्दाखेरि दुवैतर्फ एउटा विश्वासको भावना जागृत गर्दै एक अर्काका पूरक बनेर विशेष गरी राजनीतिक नेतृत्वले नेतृत्व प्रदान गर्ने, प्रशासन यन्त्रले चाहिँ राजनीतिक नेतृत्वलाई मन, वचन र कर्मले सहयोग गर्न सक्यो भने चाहिँ मलाई लाग्छ निश्चित रूपमा राम्रो रिजल्ट आउँछ। र हाम्रो कर्मचारी तन्त्रको अपेक्षा पनि सही नेतृत्वले सही निर्देशन गरोस् र त्यसमा चाहिँ आफूले सहयोग गर्न पाऊँ भन्ने चाहिँ अपेक्षा रहेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले नयाँ पुस्ताका जनप्रतिनिधिहरू प्रशासनसँग प्रत्यक्ष काम गर्ने अवस्थामा छन्।
उनीहरू र कर्मचारी बीच स्वस्थ कार्य सम्बन्ध कायम गर्न के कस्ता अभ्यासहरू देख्नुहुन्छ?
पहिला त हेर्नुहोस्, हामीले विगतमा धेरै देख्यौँ कि राजनीतिक नेतृत्वबाट प्रशासन यन्त्रलाई अलिक बढी दबाब, प्रभाव या प्रत्यक्ष र परोक्ष रूपबाट हामी भन्छौँ नि कतिपय बिचौलियाहरू, उनीहरूको चङ्गुलमा परेर फेरि कर्मचारीलाई दबाब र प्रभाव दियो भने त त्यो अवस्थाले राम्रो परिणाम ल्याउँदैन।
हजुर।
तर त्यो किसिमको दबाब र प्रभाव नदिकन कुनै पनि बिचौलियाको माध्यम मार्फत प्रशासनले काम गर्नु परेन भने चाहिँ प्रशासनमा एउटा नयाँ चाहिँ ऊर्जा चाहिँ आउँछ। हेर्नुहोस्, त्यो ऊर्जाले निश्चित रूपमा सर्भिस डेलिभरी गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ त्यसले चाहिँ सहयोग गर्छ। र विगतमा हाम्रो प्रशासनमा धेरै नै राजनीतिक हस्तक्षेप भयो र कतिपय अवस्थामा कर्मचारीहरू निरीह जस्ता पनि देखिए र उनलेहरूले आफूलाई लागेको कुराहरू पनि अभिव्यक्त गर्न नसक्ने अथवा अभिव्यक्त गरे पनि राजनीतिक नेतृत्वबाट त्यसको सुनवाई नहुने अवस्था, त्यसको अन्त्य चाहिँ अब आउने राजनीतिक नेतृत्वले गर्नुपर्छ।
हजुर।
कर्मचारीलाई आफ्नो कार्यक्षेत्रमा उसको अधिकारभित्रका कुराहरूमा निष्पक्ष, स्वतन्त्र र निडर र निष्ठापूर्वक काम गर्न दिनुपर्छ। तर यदि प्रशासन संयन्त्रले अथवा कर्मचारी तन्त्रले त्यो एउटा नैतिकता, सदाचार, यसका मूल्य मान्यताहरूलाई कुल्चिएर काम गर्न खोज्यो अथवा जनताको लाई प्रवाह गर्ने सेवा प्रवाह होस् या राष्ट्रका महत्त्वपूर्ण नीति निर्णयमा उदासीन भयो अथवा त्यसलाई छल्न खोज्यो अथवा त्यसमा गलत सूचना प्रवाह गर्यो, त्यस्तो अवस्थामा चाहिँ राजनीतिक नेतृत्वले पनि प्रशासन यन्त्रलाई दह्रो साथ नियन्त्रण गर्न सक्नुपर्छ। यो दुवै कुराहरू भयो भने निश्चित रूपमा आगामी दिनमा दुवै पक्षलाई काम गर्न सहज पनि हुन्छ र सरकार सफल पनि हुन्छ।
कर्मचारी व्यवस्थापनमा योग्यता, अनुभव र राजनीतिक प्रभावबीचको सन्तुलन कसरी कायम हुनुपर्छ भन्ने लाग्छ?
हेर्नुहोस्, अब यो मुख्य कुरो चाहिँ नेपालमा कर्मचारी तन्त्रमा राम्रो कर्मचारी थुप्रै छन्, तर केही कर्मचारीहरूमा केही स्वार्थ लुकेको होला है, र केही कर्मचारी वृत्तमा चाहिँ अलिकति राजनीतिक आस्था विगतमा पनि थियो र त्यो भोलिका दिन पनि हुनसक्छ कि भन्ने आशंका चाहिँ हुन सक्छ। तर कर्मचारी तन्त्रले अब के सम्झिनु पर्यो र भने अब जसरी एउटा मन्दिर पवित्र छ नि, त्यो मन्दिर पवित्र मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि के गर्छौँ?
हजुर।
जुत्ता फुकालेर प्रवेश गर्छौँ। अब हामीले पनि सरकारमा प्रवेश गरेर त्यहाँ काम गर्दाखेरि म पवित्र मन्दिरमा प्रवेश गरेको छु, मेरो राजनीतिक सोच विचार मैले अन्तै चाहिँ घरमै राखेर आएको छु, म यो अफिस मेरो यो पवित्र मन्दिर हो, यो मन्दिरमा मैले चाहिँ मेरो कर्तव्य चाहिँ निष्ठापूर्वक सम्पादन गर्ने हो भनेर कर्मचारी पनि लाग्नु पर्यो। र कतिपय अवस्थामा योग्य कर्मचारीहरूले पनि उपयुक्त स्थान नपाएको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि right man in right place त भन्छौँ, तर right man in right place भन्दाखेरि त्यसको आचरण र व्यवहारलाई पनि हेर्नुपर्छ है। आचरण, उसको आचरण व्यवहार, उसको नैतिकता, उसको सदाचारलाई पनि हेरेर अनि हामीले सही व्यक्तिलाई सही ठाउँमा चाहिँ सरुवा वा पदस्थापना गरेर कार्य सुम्प्यौँ भने त्यो चाहिँ उत्तम हुन्छ। तर जानेको छु, पढेको छु, बुझेको छु मात्रै भनेको आधारमा अनुभव नभएको अथवा अहिले सबैभन्दा ठुलो चाहिँ खडेरी भनेको त सदाचार र नैतिकताको हो।
एकदम हो।
त्यो सदाचार र नैतिकताको मूल्य मान्यतालाई चाहिँ आत्मसात गरेर काम गर्ने योग्य व्यक्तिलाई नै हामीले प्रशासनको जिम्मेवारी दिन सक्यौँ भने चाहिँ निश्चित रूपमा चाहिँ सरकारलाई काम गर्न पनि सहज हुन्छ र जनताको अपेक्षा पनि पुरा हुन्छ र यसले राम्रो परिणाम पनि निकाल्छ।
हजुर।
कर्मचारी तन्त्रभित्र सरुवा, पदस्थापन र कार्य विभाजन जस्ता विषयहरू प्राय विवादित हुने गरेका छन्। प्रशासनिक दक्षताको दृष्टिकोणले अहिलेको सरुवा प्रणालीलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब अहिलेको सरुवा प्रणालीको भनेको निजामती सेवा ऐन नियमावलीमा सरुवाको विषयमा प्रशस्त व्यवस्था गरेको छ है। सुशासन ऐनले पनि कुन तहको चाहिँ कर्मचारीले कसले चाहिँ सरुवा गर्न सक्ने भन्ने किसिमको कुराहरू पनि त्यहाँ चाहिँ उल्लेख गरिएको छ। जस्तो उपसचिवसम्मको सरुवाको लागि चाहिँ सचिव आफैले गर्ने, त्योभन्दा माथि चाहिँ मन्त्री अथवा मन्त्री परिषद जानुपर्ने। त्यसरी एउटा कानुनले स्पष्ट डिमार्केसन गरेको ठाउँमा अब हामीले त्यो डिमार्केसनलाई नागेर चाहिँ कर्मचारी तन्त्र पनि जानु भएन र राजनीतिक तन्त्रले पनि उसको अधिकार क्षेत्रमा हस्तक्षेप गरिदिनु भएन। त्यतिखेर मात्र हस्तक्षेप गर्नु पर्यो जब प्रशासनले गलत किसिमबाट अथवा गलत मनसायबाट सरुवा बढुवा गर्छ। अब अहिले हाम्रो विगतमा र अझैसम्म पनि के देखिया छ भन्दाखेरि सरुवाको मापदण्ड बनाउने, त्यो मापदण्डलाई चाहिँ मन्त्रीज्यूहरूले त्यसलाई स्वीकृत गर्ने, अनि त्यो मापदण्ड चाहिँ नेतृत्वबाटै चाहिँ पालना नहुने, त्यस्तो द्वैध चरित्र देखिया छ। त्यो द्वैध चरित्र चाहिँ समाप्त हुनु पर्यो।
हजुर।
र अर्को चाहिँ यो सरुवा बढुवामा विशेष गरेर सम्पूर्ण निजामती कर्मचारीलाई परिचालन गर्ने कसले? सामान्य प्रशासन मन्त्रालयले। त्यसले गर्दाखेरि सामान्य प्रशासन मन्त्रालयले दह्रो खुट्टा टेकेर मापदण्ड अनुसार चाहिँ सरुवा र बढुवा पदस्थापन गर्न पर्यो है। अब अर्को कुरो के हुन्छ भन्दाखेरि सरकार भनेको त निजामती सेवाका कर्मचारी मात्रै होइनन् होइन, सरकारका अन्य अङ्गहरू पनि छन् र त्यो अन्य अङ्गहरू या त्यो न्यायपालिका होस् या त्यो सेना होस् या प्रहरी होस् या अन्य सुरक्षा निकाय हुन्, तिनीहरूमा पनि यो पालना हुन्छ हुँदैन, त्यहाँ पनि हस्तक्षेप हुनु भएन।
हजुर।
र त्यस्तै सार्वजनिक सेवा प्रवाह गर्ने तपाईँका संस्थानहरू छन् होइन, ती संस्थानहरूको काम पनि त्यही किसिमको हुनु पर्यो। र अहिले खट्किराखेको कुरो के छ भन्दाखेरि नेपालको प्रशासनमा अर्को महत्त्वपूर्ण कुरा जवाफदेहिता र उत्तरदायित्व त्यो चाहिँ छैन।
हजुर।
त्यसो भए हुनाले हामी सबै जवाफदेही र उत्तरदायी हुनैपर्छ। जुन बेलासम्म तपाईँ एकाउन्टेबल हुनुहुन्न त्यतिन्जेलसम्म तपाईँले चाहिँ आफूलाई भित्रैबाट म के को लागि हुँ र मेरो जिम्मेवारी के हो भन्ने कुराको अनुभूति हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि निष्ठा, सदाचार, नैतिकताका कुराहरूका साथसाथै कर्मचारीमा जवाफदेहिता र तपाईँको अब काम गर्दाखेरि चाहिँ अहिले हामीले ट्रान्सपेरेन्सी भन्छौँ होइन, जवाफदेहिता पनि हुनु पऱ्यो, ट्रान्सपेरेन्सी पनि हुनु पऱ्यो, एकाउन्टेबिलिटी पनि हुनु पऱ्यो। अब त फेरि चाहिँ तपाईँको ट्रान्सपेरेन्सी भनेर त्यसले फेरि कानुनले तोकिदिएको छ कुन कुन कुराहरू ट्रान्सपेरेन्सी हुने, कुन कुन कुराहरू ट्रान्सपेरेन्सी नहुने, त्यसको चाहिँ आचरणभित्र पनि पर्छ निजामती कर्मचारीले, त्यस्ता आचरणहरू पनि पालना गर्नु पर्यो। र मुख्य कुरो के भन्दाखेरि आफू म के को लागि हुँ भर्ना भएको, मेरो नियुक्ति के का लागि गरे हो सरकारले भनेको कुरो भित्रसम्म त्यसलाई इन्टरनलाइज नगरेसम्म चाहिँ रिजल्ट आउनु चाहिँ गाह्रो हुन्छ हेर्नुहोस्। त्यो रिजल्ट लिएर आउने काममा अब नयाँ आउने सरकारले होइन अब एकदमै बुद्धिमत्तापूर्ण चाहिँ काम गर्नुपर्छ र त्यसमा कर्मचारीको सहयोग लिने वातावरण पनि सिर्जना गर्नुपर्छ है। कर्मचारीलाई तर्साएर हप्काएर मात्रै काम सफल हुने होइन। कर्मचारीलाई स्याबासी दिएर, धन्यवाद दिएर, माया गरेर, मिठो बोलेर पनि धेरै चाहिँ काम लिन सकिन्छ। र सेवाग्राहीमाले पनि सेवा प्रवाह गर्दाखेरि त्यो कुराको अनुभूति चाहिँ हुनुपर्छ है। हामी कहाँ एउटा चाहिँ अलिकति नराम्रो चाहिँ के छ भन्दाखेरि प्रशासन क्षेत्रमा अरूले गरेको कामको जस नदिने, राम्रो कामको पनि जस नदिने, कुनै कुराको गल्ती भयो भने त्यो अरूलाई थुपारिदिने र आफूलाई आकर्षण ठाउँमा जानको लागि दबाब र प्रभाव अनुचित रूपमा प्रयोग गर्ने है।
त्यति मात्रै होइन, अर्काले खान लागेको भाग पनि कहिलेकाहीँ खोसेर खाइदिने है, कसैलाई हेप्ने हेय गर्ने क्या, यस्ता कुराहरूले पनि निजामती सेवालाई पिरोलेको छ। निजामती होइन, समग्र सार्वजनिक प्रशासनलाई पनि पिरोलेको छ। त्यसले गर्दाखेरि अब हामी पनि कर्मचारी पनि सुध्रिनु पर्यो, राजनीतिक नेतृत्व पनि सुध्रिनु पर्यो र यी दुइटै सुध्रिएको अवस्थामा चाहिँ मात्रै हाम्रो चाहिँ भविष्य छ। यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
सङ्घीय संरचनापछि कर्मचारी व्यवस्थापनमा केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वयको चुनौती देखिन्छ। व्यावहारिक रूपमा यसलाई कसरी सुधार गर्न सकिन्छ?
हाम्रो नेपाल सरकारले सङ्घीयता लागू हुने बित्तिकै अनबन्डलिङ रिपोर्ट, प्रशासन क्षेत्रको चाहिँ अनबन्डलिङ रिपोर्ट चाहिँ तपाईँको प्रकाशनमा लिएर आयो। त्यो अनबन्डलिङ रिपोर्टले सङ्घ, प्रदेश र स्थानीय तहमा कस कसले के के काम गर्ने भनेर संविधानले निर्दिष्ट गरे अनुसार चाहिँ हामीले चाहिँ थुप्रै काम पनि गऱ्यौँ। तर अझै त्यो कुराहरू चाहिँ मलाई लाग्छ अपूर्ण छ। यो अनावश्यक रूपमा दरबन्दी सिर्जना गर्ने है, अनावश्यक रूपमा दरबन्दी सिर्जना गर्ने, सरकारलाई थप व्यवहार चाहिँ बढाउँदै जाने, यस्ता कुराहरू चाहिँ मा प्रदेश, सङ्घ, पालिका सबै ठाउँमा रोकिनुपर्छ। हेर्नुहोस्, हामीलाई अब एउटा ई-गभर्नेन्सको मार्फत होइन, हामीले छिटो छरितो काम गर्ने, नयाँ नयाँ टेक्नोलोजी प्रविधिलाई चाहिँ प्रयोग गरेर हामीले काम गर्नुपर्छ है, अनावश्यक जनशक्ति चाहिँ घटाउनुपर्छ। र कहिले कहीँ मैले के देखाएको छु भन्दाखेरि जहाँ पनि यो राजनीतिक नेतृत्वको चाहिँ सँग बसेका स्वकीय सचिव वा सल्लाहकार उहाँहरूबाट चाहिँ त्यो कर्मचारीहरूलाई अलिकति चाहिँ दबाब प्रभाव देखेको र समन्वयमा पनि चाहिँ गाह्रो छ। तर यो चाहिँ एउटा प्रदेश प्रदेशभित्र पनि हुनसक्छ, तर मलाई लाग्छ प्रदेश र सङ्घ र पालिकामा यो नचाहिँदो सङ्गठनहरू चाहिँ सङ्घले हटाउनुपर्छ। र कतिपय अझै पनि पालिकामा राख्दै हुने चाहिँ निकायहरू अझै पनि सङ्घ मातहत किन राखे, अझै पनि प्रदेशमा लैजानुपर्ने निकायहरू केन्द्रमा किन राखे?
हजुर। हो।
तपाईँले है त्यही काम म विभिन्न समयमा जिल्लाहरू जान्छु, एकातिर चाहिँ सङ्घको कार्यालयको इकाइ भनेर बोर्ड राखिएको छ, अर्को प्रदेश कार्यालय छ त्यहीँ छ, दुइटैको काम एउटै हो।
हजुर।
त्यस्तो चाहिँ दोहोरोपन भएको अवस्थामा त हटाउनु पर्यो नि, सङ्घले आफ्नो कार्यालय हटाउनु पर्यो जुन प्रदेश मार्फत गर्न सकिने अवस्था छ भने। विकास निर्माणका कामहरू त प्रदेश र स्थानीय मार्फत प्रशस्त हुनसक्छ। त्यसले गर्दाखेरि यस्ता कार्यालयहरू, समितिहरू थुप्रै छन् हेर्नुहोस्, तिनीहरूलाई तत्काल चाहिँ तिनीहरूको व्यवस्थापन गर्नु जरुरी छ।
हजुर।
तिनीहरूको व्यवस्थापन गर्दाखेरि अनावश्यकलाई खारिजै गरिदिनु पर्यो, बेकारको चाहिँ त्यो अड्काएर मात्रै राख्ने अवस्था भयो, त्यसले गर्दाखेरि काम गर्न र समन्वय गर्न झन्झट हुने भयो होइन। अब अर्को कुरो के भन्दाखेरि यदि त्यो सङ्घसँग रहेको चाहिँ कहाँ राख्नुपर्ने हो, त्यसलाई प्रदेश मार्फत राख्नुपर्ने हो कि पालिका मार्फत राख्नुपर्ने हो, स्थानीय सरकार मार्फत, त्यो पठाइदिइहाल्नु पर्यो। प्रदेशमा पनि त्यस्ता छन् भने त्यसलाई खारिज गर्नेलाई खारिज गर्नु, तल पठाउनेलाई तल पठाइदिनु पर्यो।
हजुर।
र महत्त्वपूर्ण नीतिगत निर्णयमा सङ्घले गर्ने महत्त्वपूर्ण नीतिगत निर्णयमा, प्रदेशले गर्ने महत्त्वपूर्ण निर्णयमा स्थानीय तहको भोइसलाई कसरी चाहिँ हामी इन्कर्पोरेट गर्छौँ, त्यो कुरो महत्त्वपूर्ण छ।
हजुर।
हेर्नुहोस्, हामीले यहाँ त नीति बनायौँ, फेरि हाम्रो भूगोल एकदम डाइभर्स छ, हामी जनता पनि धेरै डाइभर्स छौँ।
हजुर।
त्यसले गर्दाखेरि एउटा निर्णय चाहिँ त्यो कुनै भूगोलको लागि उपयुक्त हुन्छ भने त्यो निर्णय अर्को भूगोलको लागि चाहिँ कार्यान्वयन गर्न कठिन हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ समन्वयको अभाव हुन्छ, समन्वय गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले सङ्घले अथवा प्रदेशले नीतिगत निर्णय गर्दाखेरि पनि त्यो कुरो ख्याल गर्नु पर्यो। र स्थानीय सरकारले पनि के गर्नु पर्यो भन्दाखेरि जुन महत्त्वपूर्ण निर्णयहरू छन् नि अथवा नीतिहरू बनाउँदाखेरि सङ्घ र प्रदेशका कानुन र नीतिसँग चाहिँ मिल्दो बनाउनु पर्यो क्या, कम्प्याटिबल हुनु पर्यो। सङ्घको कानुन र नीति एकातिर छ होइन, प्रदेशको यतातिर छ, अनि तपाईँको स्थानीयले यतातिर बनायो भने त त्यहाँ त समन्वय गर्न सकिँदैन। र अर्को चाहिँ कर्मचारी खटाउँदाखेरि पनि या प्रदेशमा खटाउँछौँ या पालिकामा खटाउँछौँ, त्यहाँ खटाउने कर्मचारीहरूलाई पनि हामीले त्यो अनुसार ओरिएन्टेसन गरेर पठाउनु पर्यो। र पालिकामा पनि त्यो जाने कर्मचारीहरूलाई उसलाई पनि कुनै किसिमको दबाब प्रभावमा राखिदिनु भएन, न त प्रदेशमा। र त्यो कर्मचारीले पनि के बुझ्नु पर्यो भन्दाखेरि म जहाँ रहेर जहाँ बसे पनि म नेपाल सरकारको कर्मचारी हुँ र मेरो जिम्मेवारी र दायित्व प्रदेशमा रहे पनि, पालिकामा रहे पनि, सङ्घमा रहे पनि मेरो जिम्मेवारी दायित्व भनेको चाहिँ सरकारको काम गर्नु हो, जनताको सेवा गर्नु हो भन्ने मनस्थिति राख्यो भने कोअर्डिनेसनमा एकदम सहज हुन्छ। अब कोअर्डिनेसनमा तँभन्दा म ठुलो होइन, तैँले भने किन म मान्ने भन्ने किसिमको सोच र विचारलाई हामीले चटक्कै बिर्सेर यो राज्यको लागि गर्न लाग्यो हो, हामीले यो देशको लागि गर्न लाग्यो हो, यो हाम्रा सन्ततिको लागि गर्न लाग्यो हो, यो हाम्रा लागि गर्न लाग्यो हो भनेर त्यो किसिमको सोच विचार राखेर गर्ने हो भने हेर्नुहोस् कुनै पनि ठाउँमा अप्ठ्यारो चाहिँ पर्ने अवस्था चाहिँ आउँदैन। त्यसले गर्दाखेरि हामीले दुई तिनवटा कुराहरूमा ध्यान चाहिँ दिनु जरुरी छ। मैले भने सुशासन, भ्रष्टाचार नियन्त्रण अथवा भ्रष्टाचार निवारण होइन, किनभने जनताको एक्सपेक्टेसन धेरै हाई छ, अहिले आउने सरकारलाई त्यो बढी प्रेसर छ र जनताको एक्सपेक्टेसनलाई, जनताको चाहिँ इच्छा चाहना उनीहरूको चाहिँलाई बुझ्नको लागि र उनीहरूलाई त्यो छिट्टै प्रतिफल दिनको लागि हामीले राजनीतिक नेतृत्व र प्रशासन नेतृत्व सबै सेक्टरले एकदमै मिलेर काम गर्नुपर्छ है, एकदम मिलेर काम गर्नुपर्छ, फुकी फुकी काम गर्नुपर्छ। किनभने अहिले फेरि यो अवस्था पनि हामीले गुमायौँ भने फेरि चाहिँ अर्को पटक यत्रो बहुमत आउला नआउला होइन, स्थिर सरकार होला कि नहोला। त्यसले गर्दाखेरि अहिलेको समय भनेको अत्यन्त महत्त्वपूर्ण पनि छ र चुनौती पनि छ, किनभने जनताका आज इच्छा आकाङ्क्षा धेरै छन्। यी इच्छा आकाङ्क्षालाई पुरा गर्नको लागि राजनीतिक नेतृत्व, प्रशासनिक संयन्त्र, सङ्घ प्रदेश र स्थानीय तहबीच सहकार्य, सहअस्तित्व र समन्वयका आधारमा काम गर्नुपर्छ र जनताले चाहिँ एउटा अपेक्षा अनुसार चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, सेवा प्रवाह होइन, यी चार पाँचवटा कुराहरूलाई चाहिँ हामीले पुरा गर्नुपर्छ जस्तो लाग्छ।
विगतमा धेरै सरकारले आफ्ना नीतिहरू कार्यान्वयन गर्न नसक्दा कर्मचारी तन्त्रकै कारण सफल हुन सकेन भन्ने आरोप पनि लाग्ने गरेको छ। तपाईँको अनुभवमा यो आरोप कतिको यथार्थ हो?
यो आरोप चाहिँ यो मैले 2041 सालमा निजामती सेवामा प्रवेश गरेको हो र 2041 सालदेखि म 75 सालमा म रिटायर नहुन्जेलसम्म, अवकाश नभइन्जेलसम्म यो कुरो चाहिँ बारम्बार सुनिराखेको कुरा हो। र मेरो अनुभव र अनुभूतिले के भन्छ भने राम्रो काम गर्नको लागि प्रशासनिक बाधा अडचन होला जस्तो त लाग्दैन मलाई, किनभने मैले पनि शाखा अधिकृतबाट सचिवसँग भएँ। मलाई कुनै पनि राम्रो काममा मन्त्रीज्यूहरूले लिएर आएको काममा अथवा राजनीतिक नेतृत्वले लिएर आएको काममा मैले चाहिँ कहीँ पनि बाधा अडचन राखे जस्तो लागेन मलाई, र कतिपय हाम्रा साथीहरूले पनि बाधा अडचन राखेको जस्तो लागेन। तर हो, व्यक्तिगत स्वार्थ निहित छ भने त्यहाँ चाहिँ प्रशासनले बाधा अडचन चाहिँ गर्छ है, त्यो चाहिँ ध्रुव सत्य हो र त्यो गर्नु पनि पर्छ। यदि व्यक्तिगत स्वार्थमा प्रशासनको नेतृत्वले बाधा अडचन गर्न होइन, उसलाई पोलिटिकल नेतृत्वलाई चाहिँ कन्भिन्स गर्न सकेन भने त्यहाँ चाहिँ काम गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि मुख्य कुरो राजनीतिक नेतृत्वले प्रशासनलाई कसरी ड्राइभ गर्छ क्या, कसरी ड्राइभ गर्छ।
हजुर।
यदि जाने मन्त्रीले सबैभन्दा मेरो नजिकको सल्लाहकार सचिव हो भन्यो भने त्यहाँ सहज काम हुन्छ। हेर्नुहोस् है, यहीँको कर्मचारी हुन् मेरा पहिला सल्लाहकारहरू भन्यो भने सहज काममा हुन्छ। अब उहाँहरूले चाहिँ अन्तबाट सल्लाहकार चाहिँ खेतालाको रूपमा लिएर आउनुभयो र त्यो खेतालाले चाहिँ सचिव र मन्त्री, सचिव र सहसचिवलाई चाहिँ आदेश र निर्देशन गर्यो भने चाहिँ त्यहाँ चाहिँ काम गर्नु चाहिँ सहज हुँदैन। अब कतिपय अवस्थामा त्यस्ता पनि भएका छन्, त्यस्तो पनि भएर कतिपय राजनीतिक नेतृत्वले प्रशासन नेतृत्वले जति सहयोग गरे पनि, जति राम्रो गरे पनि हिँड्ने बेला चाहिँ मलाई प्रशासनले सहयोग गरेन भनेर भन्ने चाहिँ त्यो एउटा संस्कारै बसिसकेको छ है।
हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ राजनीतिक नेतृत्व प्रशासनको लागि चाहिँ के अरे राजनीतिक नेतृत्वको लागि राम्रो काम गर्छु भन्दाखेरि प्रशासनले सहयोग गर्नु पर्नुपर्छ र गर्छ पनि। अब एकाध दुईवटा कुराहरूमा व्यक्तिगत टकरावले अथवा व्यक्तिगत स्वार्थले चाहिँ कुनै समस्या भएको भए त म जान्दिनँ, तर मेरो आफ्नो निजामती कर्मचारीको जुन कार्यकाल मैले बिताएँ त्यो अवस्थामा मैले चाहिँ त्यस्तो खासै अनुभूति चाहिँ गर्न चाहिँ पाइनँ र मलाई लाग्छ कर्मचारी प्रशासनबिच आगामी दिनमा झन् थप सौहार्द र राजनीतिक नेतृत्वले प्रशासनले मलाई सहयोग गर्यो भन्ने वातावरण कर्मचारीले पनि बनाउनुपर्छ र नेतृत्वले पनि प्रशासनलाई रिगार्ड चाहिँ गर्नुपर्छ, सहयोगको लागि रिगार्ड चाहिँ पनि गर्दै जानुपर्छ।
अनि प्रशासनिक संरचनामा इमान्दार र नीतिपरक कर्मचारीलाई काम गर्न कठिन हुने गुनासो बेला बेलामा सुनिन्छ। यस्तो वातावरण सुधार्न संस्थागत रूपमा राजनीतिक नेतृत्वबाट अहिले तत्काल गर्नुपर्ने काम के के हुन्?
अहिले हेर्नुहोस्, कर्मचारीहरूमा अहिले म त बाहिर बसेको छु, तर मैले के सुनिराखेको छु भन्दाखेरि हाम्रो कर्मचारी नेतृत्वहरू निर्णय गर्न अलिकति पन्छिने, अलि पछि हट्ने र निर्णयबाट भाग्ने है।
हजुर।
यो कारण किन हुनसक्छ भन्दाखेरि कतिपय विषयहरूमा राजनीतिक नेतृत्वले उन्मुक्ति पाएको र प्रशासनिक कर्मचारीहरू चाहिँ राजनीतिक नेतृत्वले भनेको काम सम्पादन गर्दाखेरि चाहिँ आफूलाई चाहिँ असहज भएको चाहिँ अनुभवहरूले गर्दाखेरि पनि होला है।
हजुर।
त्यसले गर्दाखेरि तर के भन्दाखेरि राम्रो काममा र असल काम भनौँ न, राम्रो असल काममा प्रशासनिक नेतृत्व चाहिँ निर्णय गर्न चाहिँ तर्सिनु र डराउनु चाहिँ हुँदैन, पटक्कै हुँदैन है।
हजुर।
यदि निर्णय गर्ने क्षमता छैन भने त गाह्रो भयो नि त काम गर्न। र अर्को कुरो कस्तो भन्दाखेरि आफूले गर्ने निर्णय गर्नुपर्ने निर्णय चाहिँ आफूले नगरिकन एक त माथि पठाइदिने अथवा एक त मुनि चाहिँ लहर चाहिँ उसको टाउकोमा हालिदिने, त्यस्तो अवस्था पनि छ है हाम्रो। त्यो अवस्थाबाट चाहिँ हामी चाहिँ प्रशासनको विशेष गरेर माथिल्लो तह चाहिँ त्यो अवस्थाबाट चाहिँ ग्रसित भएको र त्यो अवस्था चाहिँ त्याग्नै जरुरी छ है। अब निर्णय गर्न त पऱ्यो नि होइन।
हजुर। हो।
अब आफूले गर्ने निर्णय मन्त्री परिषदमा लिएर जानु भएन क्या। यदि त्यो निर्णय गलत हो भने अडान लिनु पऱ्यो, यो निर्णय गर्दिनँ म, गलत हो भनेर। तर मन्त्रीज्यूले भनिहाल्नुभयो अब यो मेरो टाउकामा पनि पर्ने होइन, प्रधानमन्त्री के अरे मन्त्रीज्यूको निर्णय गराएर मन्त्री परिषदबाट निर्णय गराउँछु र म उम्किन्छु भन्ने किसिमको सोच विचार, त्यो किसिमको अवस्था चाहिँ कर्मचारीले चाहिँ राख्नुहुन्न।
मेरो
र म त के भन्छु भन्दाखेरि निर्णय गर्ने तहले निर्णय गरेन भने उसको निर्णय क्षमतामै क्वेसन गर्नु पर्यो, किन निर्णय गर्न सकेन तैँले, होइन, के कारणले, कानुन नियम होइन, नीति निर्देशन केले अप्ठ्यारो पार्यो, त्यो खुलस्त हुनु पर्यो नि।
हो। हजुर।
हो, त्यो कानुन नीति नियमले दिए नगर नगर भनेको निर्णय त गर्नु भएन, तर गर भनेका निर्णयहरू त र गर्नुपर्ने निर्णयहरू र आफ्नो जिम्मेवारीको निर्णयहरू त आफू जवाफदेही हुने कुराहरूमा त पछि हट्नु भएन नि।
हो।
न माथि चाहिँ त्यसलाई फरवर्ड गर्न पाइयो, न तल चाहिँ फरवर्ड गर्न पाइयो क्या। अब कतिपय म एउटा उदाहरण चाहिँ तपाईँलाई निवेदन गरौँ कि म सामान्य प्रशासन सचिव हुँदाखेरि मैले शाखाधिको सरुवा कहिले पनि गरिनँ र मैले उपसचिवको सरुवा मान्य मन्त्रीज्यू कहाँ कहिले पनि लिएर गइनँ र सामान्यतया सोद्धा नि सोधिनँ। र सेक्सन अफिसरहरू त्यो सरुवामा सहसचिवहरू हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूलाई निश्चित एउटा मापदण्ड हामीले यसो यसो अनुसार गर्ने भन्यौँ, त्यो मापदण्डभित्र हामीले बसेर गऱ्यौँ र उहाँहरूले चाहिँ मलाई देखाउनु पर्दैन भन्थेँ मैले। र मलाई लाग्छ त्यतिखेर गरेको निर्णयमा सायद एउटा दुईवटा बिरामीको कारणले हामीले पुनरावलोकन गर्नु पर्यो होला, नत्र चाहिँ पुनरावलोकन गर्नु परेन। त्यतिखेर सुखद कुरो भन्नुहुन्छ भने कसैले पनि हस्तक्षेप पनि गरेन मलाई राजनीतिक नेतृत्वले पनि भन्नुभयो यो मिल्दैन हजुर भने, प्रशासन नेतृत्वले पनि भन्नुभयो कतिपय कुराहरू, उहाँहरूले पनि यो त गर्न सकिँदैन भने। त्यसपछि आफ्नो कर्मचारी तन्त्रलाई आफ्नो जिम्मेवारी पुरा गर्ने सिलसिलामा निर्धक्क भएर काम गर्नलाई चाहिँ निर्देश गरेँ, उहाँहरूले पनि त्यही अनुसार गर्नुभयो। अब कुनै ट्रेड युनियन भनौँ न, अब कर्मचारी ट्रेड युनियन मान्छेले अफवाह फैलाउँछन्, ट्रेड युनियनले यस्तो हस्तक्षेप गर्यो उस्तो हस्तक्षेप गर्यो, म विश्वास गर्दिनँ। किन भन्दाखेरि मैले त भोगिनँ है ट्रेड युनियनको कुनै पनि दबाब प्रभाव भोगिनँ त। ट्रेड युनियनहरूले पनि मलाई राम्रैसँग सहयोग गर्नुभयो। त्यसले मलाई लाग्छ प्रदेश र स्थानीय तहमा त हामीले ठुलो सङ्ख्यामा चाहिँ कर्मचारी खटायौँ नि। सायद त्यतिखेर हामीले कर्मचारी त्यसरी नखटाइदिएको भए अझै लामो समयसम्म चाहिँ प्रदेश र स्थानीय तहमा कर्मचारीको अभाव चाहिँ थप खड्किन्थ्यो होला है। यसले गर्दाखेरि समग्र रूपमा अब आगामी दिनमा राम्रो होस्, हाम्रो भविष्य उज्जवल होस्, हाम्रो सन्ततिको भविष्य उज्जवल होस्, त्यही नै प्रशासन र राजनीतिक नेतृत्वहरूलाई त्यही नै मेरो चाहिँ उहाँहरूलाई शुभकामना र उहाँहरूप्रति मेरो चाहिँ अपेक्षा पनि त्यही छ।
परिवर्तित राजनीतिक परिदृश्यका बीच सार्वजनिक प्रशासन सुधारका विविध आयाममाथि केन्द्रित गर्दै प्रशासन.कमले यो विशेष मल्टिमिडिया बहस श्रृङ्खला सुरु गरेको हो। यस श्रृङ्खला अन्तर्गत शासन प्रशासन सुधार, सेवा प्रवाह, कर्मचारी व्यवस्थापन, संघीय समन्वय तथा राज्य संयन्त्रको प्रभावकारिता सम्बन्धी विषयमा अनुभवी पूर्व प्रशासक तथा विज्ञहरूसँग गरिएको भिडियो, अडियो र टेक्स्ट सामग्री क्रमशः प्रशासन.कमका डिजिटल प्लेटफर्म तथा सामाजिक सञ्जाल मार्फत प्रकाशन तथा प्रसारण भइरहेका छन्। यसै श्रृङ्खलाको अर्को भागमा पूर्व मुख्य सचिव एवं पूर्व राजदूत लीलामणि पौडेलसँगको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ।